काठमाडौँको ढल्को डल्लु क्षेत्रमा भएको श्रृङ्खलाबद्ध रूपमा तीखो हतियार आक्रमण गरेको आरोपमा प्रहरीले रामेछाप घर भई काठमाडौँको नैका बस्ने 30 वर्षका सन्तोष कार्कीलाई पक्राउ गरेको छ। उनलाई प्रहरीले महाराजगञ्जबाट पक्राउ गरेको हो।
अपराध महाशाखा र परिसरको टोलीहरू घटनाको सूचना प्राप्त हुनासाथ घटनामा संलग्न व्यक्तिहरूको खोजीमा र खबर सङ्कलनमा लागेका थियौँ। यसै सिलसिलामा चाहिँ महाराजगञ्जबाट चाहिँ हामीले त्यो घटनामा संलग्न व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिन सफल भएका छौँ।
महाराजगञ्जमा फास्टफुडका सञ्चालक कार्की साँझ फास्टफुड बन्द गरेपछि नैका फर्कने क्रममा बाटोमा भेटिएका युवतीलाई तीखो हतियार प्रयोग गर्ने गरेका थिए। प्रहरीले सो घटनाका आरोपी कार्कीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको बताएको छ।
छलफल गरिराखेका छौँ। अझैसम्म प्रारम्भिक रूपमा
सुरुवाती बयानमा कार्कीले आफूले रमाइलोका लागि ढलान किल्ला र काठको टुक्राले आक्रमण गरेको बताएका छन्।
यी घटनाका सबै प्रकृति एउटै किसिमका छन् र प्रारम्भिक अनुसन्धानमा निजले चाहिँ छेसको भनेको कुनै अब भनौँ न काठको सानो चोइटाको पनि प्रयोग गरेको र चाहिँ पछि चाहिँ निजले चाहिँ अब निजको भाषामा चाहिँ ढलोट काठी भनेको छ, त्यो पनि हामी निजले भनेको ठाउँमा अब नियन्त्रणमा लिन जाँदैछौँ।
प्रहरी पनि आक्रमणमा आरोपीले भनेभन्दा बाहेकका हतियार प्रयोग भएको छ छैन भन्ने निष्कर्षमा पुग्न सकेको छैन। तर पनि सिरिन्जले घोचिएको थियो वा अरू केहीले भन्ने बारे 3 महिनापछि आउने विस्तृत मेडिकल रिपोर्टपछि मात्र थाहा हुने अनुसन्धान अधिकारीहरूले बताएका छन्। क्यामेरामा राजेश रजकको साथमा सरोज पौडेलको रिपोर्ट।